आफ्नो पहिलो खेलमै चितवनसँग हारेको पोखरा र एनपीएलको अपराजित जनकपुर बोल्ट्स तथा काठमाडौँ गुर्खाज र सुदूरपश्चिम रोयल्सको महाभिडन्त आज। जनकपुरको वेग विरुद्ध कस्तो रहला पोखराको प्रतिक्रिया, सुदूरको तुफानसामु कायम रहला काठमाडौँको सान? आउनुहोस् सूत्र टिभीको एनपीएल विशेष श्रृङ्खलामा यसै विषयमा चर्चा गरौँ। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलको लिग अन्तर्गत आज पनि दुई खेल हुँदैछन्। आज हुने पहिलो खेलमा एनपीएलमा लगातार दुई खेलमा जित निकाल्दै 4 अङ्क सहित अङ्क तालिकाको दोस्रो स्थानमा रहेको अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्स र आफ्नो पहिलो खेलमा चितवन राइनोज विरुद्ध एनपीएलकै सबैभन्दा खराब प्रदर्शनको शिकार बनेको पोखरा एभेन्जर्स आम्ने सामने हुँदैछन्। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा अहिले 9:15 देखि सुरु हुने खेलमा लगातार तेस्रो जितको खोजीमा रहेको जनकपुर बोल्ट्सको बेगलाई रोक्दै प्रतियोगितामा पहिलो जित निकाल्ने अभियानमा रहेको पोखराका लागि आजको खेल निकै कठिन मानिएको छ। मंगलबार भएको आफ्नो पहिलो खेलमा चितवनले दिएको 162 रनको मध्यम विजयी लक्ष्य पछ्याएको पोखरा एभेन्जर्स 74 रनमा अल आउट भएपछि एनपीएलकै सबैभन्दा महँगो टिमको रूपमा रहेको पोखराको ब्याटिङ क्षमतालाई लिएर प्रशस्तै प्रश्न उठे पनि कुशल भुर्तेल नेतृत्वको टिम जुनसुकै बेला कमब्याक गर्न सक्ने क्षमता भएको टिम हो। भुर्तेल सहित दिलीपनाथ, बास डे लिड, किरण ठगुन्ना, माइकल लेस सहभागी टिमलाई एनपीएलमा उत्कृष्ट प्रदर्शन गरिरहेको जनकपुरलाई रोक्न ब्याटिङ, बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गर्नुको अर्को विकल्प छैन। अझ चितवन विरुद्धको पहिलो खेलमै पावर प्लेमै 6 विकेट गुमाउनु परेको पीडाबाट मुक्त हुँदै प्रतियोगितामा सुखद सुरुवात गर्नुपर्ने दबाब पोखरा सामु छ। अझ एनपीएलको उद्घाटन खेलमै सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स विरुद्ध शानदार जित निकालेको जनकपुर बोल्ट्सले आफ्नो दोस्रो खेलमा एनपीएलकै सबैभन्दा बलियो र चर्चित मानिएको शिखर धवन स्टारर कर्णाली याक्सलाई समेत 8 विकेटले पराजित गर्दा कप्तान अनिल कुमार शाह र मार्की खेलाडी आसिफ शेखले शानदार इनिङ खेलेका थिए। एनपीएलमा सहभागी 8 फ्रेन्चाइजी मध्ये सबैभन्दा सशक्त देखिएको जनकपुर लगातार तेस्रो खेलमा जित निकाल्दै सुपर फोरको यात्रा तय गर्ने रणनीतिमा छ। नेपाली राष्ट्रिय टिमका पूर्व प्रशिक्षक पुबुदु दासन नायकेको नेतृत्वमा रहेको जनकपुर बोल्ट्सको बलिङ, ब्याटिङ र फिल्डिङ अहिलेसम्म सबैभन्दा उत्कृष्ट देखिएकाले पनि जनकपुरको वेगलाई रोक्न पोखराका लागि निकै कठिन मानिएको छ। यस्तै एनपीएलमा आजै हुने दोस्रो खेलमा करण केसी नेतृत्वको काठमाडौँ गुर्खाजले दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सको सामना गर्दैछ। आफ्नो पहिलो खेलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 90 रन अन्तरको जित निकालेको सुदूरपश्चिम र शिखर धवनको अर्धशतक प्रेरित कर्णाली एक्स विरुद्ध 3 विकेटको रोमाञ्चक जित निकालेको काठमाडौँ गुर्खाज बीचको भिडन्त पनि निकै रोचक हुने अनुमान गरिएको छ। अझ टियु मैदानमै पहिले ब्याटिङ गर्दै 183 रनको आँकडा पूरा गर्ने पहिलो टिम बनेको सुदूरपश्चिम र आँकडामा औसत रहनका बावजुद कर्णाली एक्सलाई स्तब्ध पारेको काठमाडौँ गुर्खाज लगातार दोस्रो जितको खोजीमा हुनेछन्। एनपीएलमा आफ्नो दोस्रो खेल खेल्न लागेको सुदूरपश्चिम एनपीएलमा अपराजित रहँदा बागमती डर्बीमा चितवन राइनोजसँग पराजित हुँदै प्रतियोगिताको सुरुवात गरेको काठमाडौँ गुर्खाजले कर्णाली एक्सलाई पराजित गर्दा दुई खेलमा 1 जित र 1 हारको नतिजा निकालेको छ। अलराउन्डर खेलाडीको दबदबा रहेको सुदूरपश्चिमको शीर्ष र तल्लो क्रमको पावर हिटिङ र रनिङ बिट्विन the wicket एकदम उत्कृष्ट रहँदा काठमाडौँ गुर्खाज पनि एउटा टिमका रूपमा उत्कृष्ट प्रदर्शन गरिरहेका कारण आजको खेल निकै रोचक हुने अनुमान गरिएको छ। आफ्नो पहिलो खेलमा चितवन विरुद्ध बिर्सन लायक प्रदर्शन गरेको पोखरा एभेन्जर्स र प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको जनकपुर बोल्ट्स तथा आजै हुने अर्को खेलमा आम्ने सामने हुन लागेका काठमाडौँ गुर्खाज र सुदूरपश्चिम रोयल्स मध्ये कुन टिमले जित निकाल्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।